आज पनि एउटा कविता भन्न गइरहेको छु, जुन चाहिँ नेपाली मासिक पत्रिका भानुमा प्रकाशित भएको प्रज्वल घिमिरेले धेरै अगाडि लेख्नुभएको नेपाली शीर्षकको कविता छ। सुन्नुहोस् है त। कुरुक्षेत्र पहिल्याउन नसकेर महाभारतमा हराएको योद्धा भएको छु म। आफ्नै युद्धमा आफै नायक, आफ्नै युद्धमा आफै खलनायक, कस्तो खाले रणभूमिमा छु म। जहाँ हार पनि आफै, जित पनि आफै, जहाँ हार पनि आफै, जित पनि आफै, कस्तो खाले माटोमा छु म। जहाँ उर्वरता पनि आफै, खडेरी पनि आफै, कस्तो खाले दर्शनमा छु म। जहाँ प्रेम पनि आफै, घृणा पनि आफै, सबैका क्रान्तिहरू विश्राम लिँदै गन्तव्यतिर उन्मुख भइसके, तर मेरो क्रान्ति अरूको भन्दा पृथक छ र त म संसारमा पानी सरह बग्न नसकेर हजारौं योद्धाहरू गुमाएर पनि जारी छ मेरो क्रान्ति। रगतको अवमूल्यन भएर मेरो उपलब्धि मात्र क्रान्ति, मेरो परिणाम केवल उज्यालोको भ्रान्ति। परिवर्तनको खोजीमा रुमलिएर कहाली लाग्दो द्वन्द्वका श्रृङ्खलाहरू पार गर्दै आशा, भरोसा अनि विश्वासको बिस्कुन छर्दै क्रान्तिको परिणाम कुरेर कहिलेसम्म क्रान्ति गर्ने मैले? क्रान्तिका नायकीहरूको भरमा म अन्यलमा पर्दै क्रान्तिको पर्याय भएको छु। क्रान्तिका नायकीहरूको भरमा म अन्यलमा पर्दै क्रान्तिको पर्याय भएको छु। त्यसैले त अब मैले क्रान्तिका विरुद्ध क्रान्ति गर्नुपर्छ। त्यसैले अब मैले आफ्नै विरुद्ध क्रान्ति गर्नुपर्छ। माटोलाई छातीमा राखेर अब मैले आफैलाई जोत्नुपर्छ। परिवर्तनको अनुभूति गर्न माटैलाई साक्षी राखेर माटैका लागि, परिवर्तनको अनुभूति गर्न माटैलाई साक्षी राखेर माटैका लागि। धन्यवाद।
भयो?